नमस्ते साथीहरू, आज म यहाँहरूलाई मेरो आफ्नै कथा सुनाउन लागिरहेको छु। मेरो कथाको शीर्षक छ त्यो मान्छे मातेको थियो। कक्षा 9 र 10 घुम स्कुल पढेको म स्कुलकै मनतिरबाट रेल कुद्थ्यो, अझै कुदिरहेको छ। रेल भन्नाले विश्व प्रसिद्ध दार्जिलिङको सानो रेल। घुम स्टेसनबाट रेलले सुसेली पारेको सुनेपछि एक प्रकारको रोमाञ्चले मन लहलह हुन्थ्यो। छुट्टी हुनै लागेको थियो। क्लासरुमको पछिल्लो दैलोबाट घन्टी नलागी म फुत्त बाहिर निस्किए र हानिए ओह्रालै ओह्रालो रेल कराएतिर, घुम स्टेसनतिर। आज रेलमै चढेर घर जान्छु भन्ने मन बनाइसकेको थिएँ। स्टेसनबाट रेल चढ्न नमिल्ने, अलि पर बाटोमा रेल पर्खेर बसे। छुकछुक गर्दै रेलले आफ्नो वेग बढाउँदै आयो। मलाई जसरी पनि रेलमा चढ्नु थियो। कुदेर दैलोमा झुन्डिए। योभन्दा अघि पनि यसरी झुन्डिएर चढेको म। यति गर्न मलाई गाह्रो थिएन। गाह्रो तब भयो जब म झुन्डिएको रेलको डब्बाको दैलो खुलिएन। भित्रकाहरूले खोलेनन्। उनीहरू टिकट काटेर आरामले बसेका भलाद्मीहरू। म बिना टिकट झुन्डिएको एउटा आवारा जस्तो देखिने बदमास केटा उनीहरूको नजरमा। शरीर थाकिसके पनि, हात गलिसके पनि रेलको गडगडाहट र रोमाञ्चले म गर्वित थिएँ, आनन्दित थिएँ। आखिर विश्व प्रसिद्ध दार्जिलिङको सानो रेलमा चढेर म सित्तैमा घर जाँदै थिएँ। जोखिम थियो, तर गुनासो भने थिएन। आफ्नै त हो जस्तो लाग्थ्यो रेल। यत्तिकै झुन्डिएर म बतासे पुगिसकेछु। बतासेमा एकछिन रेल थामियो र रेलसितै मैले पनि बिसाउने मौका पाएँ। छ्याङ्ग देखिएको कञ्चनजङ्घा केही बङ्गाली टुरिस्टहरू दूरबीन लगाएर हेर्दै थिए, कोही डोको बोकेर फोटो खिच्दै थिए। त्यसपछि फेरि रेल कुद्यो। कलिलो पाखुरा निकै गलेको अनुभव हुँदा रेल अलिक धीमा भएको बेला म झर्ने गर्थे, फेरि कुदेर चढ्ने गर्थे, फेरि झरे, फेरि चढे। कस्तो आँट होला। भित्रकाहरूले मेरो तमासा हेरिरहे, तर कसैले दैलो खोलेनन्, कसैले गाली पनि गरेनन्, कसैले कराएनन् पनि। यदि तपाईँ त्यो बेला रेलभित्र भएको भए तपाईँ के गर्नुहुन्थ्यो होला? दैलो खोल्नुहुन्थ्यो कि हुन्थेन? त्यो तपाईँहरूमाथि नै छाडिदिए। मेरो क्रियाकलाप गैर कानुनी थियो। मैले यसो गर्नु हुँदैन भन्ने कुरा मेरो बालक मनले बुझेन त्यो बेला। टिकट काट्नेहरूले दैलो खोल्दै खोलेनन्। बाटामा गाडीहरू कुदिरहेका थिए। लिकै लिक रेल छुकछुक छुकछुक आफ्नै बेगमा दौडिरह्यो। डाली राजबाडी हुँदै हुँदै कागझोडा छेउ रेल पुग्यो। कागझोडामा जहिले भिडभाड, जहिले खचाखच, गज्याङ त्यो ठाउँ नै। तर रेलको आफ्नै बाटो हुन्छ। ऊ आफ्नो बाटोमा कुद्छ। उसलाई आफ्नो अघि पछि छेउछाउ को छ के छ पत्तो हुन्छ, तर सरोकार हुँदैन। त्यस्तै भएको थियो त्यो दिन। लिक्कै छेउमा टसाएर बोलेरो पार्क गरिएको रहेछ। म रेलको बन्द दैलोको अलिकति जग्गामा ठाउँ बनाएर झुन्डिएको थिएँ। अचानक लिकमै टाँसिएको बलेरो देखेर मेरो जिउ नै चिसो भयो। म कराएँ, म आत्तिएँ। मेरो दिमाग चलेन, भित्र बसेकाहरूको पनि चलेन सायद, र दैलो पनि खुलेन, रेल पनि रोकिएन। म रेलसँग च्याप्प टाँसिन खोजेँ, जति सक्दो टाँसिएँ। कतै छिरी पो हाल्छु कि भन्ने थियो मनमा, जुन सम्भव थिएन। त्यसपछि के भयो मलाई थाहा भएन। म भुइँमा लडेर छटपटाइरहेको थिएँ। खुनै खुन, हात खुट्टा, जिउ चलेको थिएन। एकछिनपछि आँखा खोलियो। टाउकै टाउकोहरू झुरुप्पै मलाई हेरेर भनिरहेका थिए, भाँचियो होला ढाड चाहिँ। टाउको हेर त, टाउकोमा चोट लाग्यो कि? कहाँको हो यो केटा, को हो भनेर सोधखोज चल्न थाल्यो। म उठ्न खोजेँ, उठ्न सकिनँ, तर बोले, मेरो घर रकुटमा छ, म स्कुलबाट आएको। जिउ नचले पनि अलिअलि होस भने थियो ममा। लामो लामो कपाल भएको गतिलो शरीर, क्यापटोपी, कानमा कुण्डल लगाएको ठुलो अनुहार मतिर झुक्यो। मलाई जुरुक्क ढाडमा बोक्यो र हिँड्न थाल्यो। कहाँ हो घर सोध्दै। कागझोडाबाट अलि पर डिआरसी गोदामबाट ओह्रालो झर्नुपर्छ। म भन्दै गएँ, ऊ हिँड्दै गयो। गाउँकाहरू जम्मैले देखे मेरो हालत। ला के भयो समीरलाई, के भएछ हौ, के भयो? हल्ला खल्ला सुन्दै घरको दैलोमा पुग्यौँ। दैलोमा ताला थियो, घरमा कोही थिएन। आमाहरू कुनै कामले हर्मन्टेज गएका थिएछन्। यताउता सोधखोजपछि फेरि त्यो व्यक्तिले मलाई बोकेर उकालैतिर लाग्यो। यसपटक उसले सिधै अस्पताल पुर्यायो, दार्जिलिङ सदर अस्पताल। रकुटबाट सदर अस्पताल उसले मलाई बोकेरै पुर्यायो। मलाई भर्ती गरिदियो। कुम फ्र्याक्चर भएछ र कानमा चोट लागेछ। त्यसपछि आमाहरू आत्तिँदै आए, गाउँघरकाहरू आए, कसैले हर्लिक्स, कसैले बिस्किट, कसैले फलफुल लिएर आए। म जाति हुँदै गएर बिस्तारै अस्पतालको वातावरण इन्जोय गर्न थाले। डाक्टरले छुट्टी दिँदा एक प्रकारको बेरमाइलो पनि लाग्यो। अरू बिमारीहरूसँग निकै घनिष्ठता बढिसकेकोले होला म सरी सरी कसैसँग चेस, कसैसँग लुडो खेलिरहेको हुन्थे। घर जान मनै लागेको थिएन। घर फर्किएपछि शर्मिनी फुपूलाई सोधे, फुपू अस्ति मलाई बोकेर ल्याउने, अस्पताल पुर्याउने दाजुलाई चिन्नुभयो? को थिए उनी? मलाई भेट्नु छ र thank you भन्नु छ। फुपूले भने, अह चिनिन हौ, अलि एडिक्ट जस्तो थियो त्यो मान्छे, मातेको थियो, मातेको। भोलिपल्ट म लगत्तै त्यहाँ पुगेँ जहाँ एक्सिडेन्ट भएको थियो। यताउता खोजे, धेरैलाई सोधे, कसैले बताउन सकेन ऊ को थियो। देखेँ भने म आज पनि चिन्छु त्यो मान्छेलाई। लामो केस, ठुलो अनुहार, क्याप टोपी, कानमा कुण्डल, छालाको ज्याकेट, जिन्स पेन्ट र डिङ्गो बुट। हवस् त साथीहरू, यहाँहरूलाई मेरो कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य साझा गर्नुहोला। साथै यस्तै मिठा मिठा कथाहरू सुन्नलाई, रोचक कथाहरू सुन्नलाई हाम्रो पेज कथा साउण्डट्रयाक फेसबुक अनि युट्युबमा फलो अवश्य गर्नुहोला। धन्यवाद।